खान मैले अघि नै भनिहालेँ क्या मलाई। यो उठाइदिन पर्यो अब है। यस्तो दुःख छ अहिलेको जमानामा। पहिला खला लिप्ट्याम ड्याममा खलामा हाल्यो, आनन्द ठटायो, थकान पाट्यो। अहिले त यस्तो यस्तो पालमा राख्यो, प्याट प्याट पार्यो यति यति। कोदा रोटी खान लाग्यौँ है आज हामीले, कोदोको रोटी र मासुको झोल। आहा भन्ने ए यहाँ बनाउनु लाग्छु। ए यस्तो गर्ने कोदा रोटी थ्यास हाल्ने अनि च्याइ पापा च्याइ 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 गर्ने है। ल यी यस्तो गर्ने, त्यसपछि यस्तो हुन्छ, त्यसपछि यसो गर्ने है।
पेट दुख्छ कि बेला त।
अच्छा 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 अच्छा। खरानी त ग्यास्ट्रिकको औषधि हो कि केही हुन्न है। यो खरानीमा पिरल्दै तेल नहालिकन यस्तो गरेर पकाएर अहिले हेरौँ है कस्तो हुन्छ। यस्तरी म त जिन्दगी कति वर्षपछि खान थालेछु है। यो फुर्सै खरानी खरानी देखिन्छ है। औषधि हुन्छ है, ग्यास्ट्रिकको औषधि हो। त्यसरी तताउने यसरी, अनि यसरी फर्काउने, यसलाई यसरी तताउने यस्तो क्या। भुम्रे रोटी है, भुम्रे रोटी माथि झाँगामा एकछिन यसो फरक फरक दुईचोटि फर्काउने, त्यसपछि उ गर्ने।
अर्को भन्छ भाइ।
वाह आमामामामा के भन्छ रे, भन्नै आएन मलाई। कस्तो मिठो ल। ओहो बाक्लो भएको र, बाक्लो त बाक्लो भएको के।
ठिकै छ।
ल ठिक छ ठिक छ, पाकेको छ के।
राम्रोसँग पाकेको।
ल अब हामीले यहाँ मासु छ, मासुसँग कोदोको रोटी खाने प्लान गरियो है त। हाम्रो खाना सुरु, गाउँले खाना है। हाम्रो गाउँले खाना कस्तो मिठो हुन्छ, यस्तो खरानी खरानी भएको रोटी। अनि यहाँ खुट्टा कोइलर हो तर लोकल जस्तै के, छोरुवा कुखुराको मासु साह्रै मिठो छ, झोल बनाएर खाएको हामीले है। ल खाना सुरु गऱ्यौँ, हेर्नु होला कस्तो हुन्छ भन्दै भोलि बिहान त म त घर जान्छु, घर भन्नाले बागलुङ जान्छु, हेर्नु होला है। प्यास ल के अरे ऊ टिप्छु है। आमामामामा हेर त यहाँ।
आफ्नै हात जगन्नाथ। एक डाली टिपे त नि है, मजाले खाने हो। माइतीको झन् कोरालोले खानु लौ खा त, आफ्नो हात जगन्नाथ भयो। सबै कराकुरुक टिप्दिया त नि, लौ खा डल्ली खा। अब आफै टिप भनेपछि त मैले त यस्तो टिप्दिएँ, के गर्ने होला है। न्याउली चरीको किङ्का हात सुन्नु है। घाम बल्ल झुल्किन लागे। न्याउली चरीहरू डड्डाउँदैछन्, चिच्याउँदैछन्, कहाँ हो के हो भन्दै। ढुक्छ। इह, यस्तो केरा, आमामामा कत्रा ठुला केरा हो नि। हाम्रो भाउजू बडा थक यस्तो हुनुभएको छ।
नके खानु नके खानु।
खा अब मैले अघि नै भनिहालेँ के, मलाई त्यति त्यो बोलेर हाँस्दिने त्यति मात्रै हो मलाई चाहिएको। ल दाउरा यस्तो तन्नै छ, तोरी यस्तो गराइराख्नु भएको छ। कस्तो रमाइलो घर छ है। यस्तो घरमा, यस्तै घरमा हो बस्ने, राम्रो हुने, यस्तै घर ठिक हुन्छ। धमाधम मल बोक्ने खन्ने यस्तो छ। ल मेरो प्यारो माइती घर छोडेर हिँडेँ म असारसम्मको लागि। असारमा फेरि आलु खन्न आइहाल्छु। यस्तो रमाइलो ठाउँ छ नि भाइ, हाम्रो रमाइलो ठाउँ हेरिदिनु होला है सबै मेरो साथीहरूले। यस्तो रमाइलो छ। गाडी पनि आयो, म जाने गाडी यही हो। गाडी आओ, म अब रेडी भएँ है त। ल बाई बाई। यस्तो रमाइलो ठाउँ छ हाम्रो गाउँ, हाम्रो गाउँ रमाइलो ठाउँ, अमर भूमि भुसकाट। खानामाथि यस्तो केराउ लर र पारेर राख्थे बाटोमा। पहिला पहिलाको जस्तो जमाना भएको भए ठुड्डै खाइदिने गर्थ्यौँ हामीले पालोमा। अझाल त कसैले पनि खान्नन्।
भनेर उ गएको भोलिपल्ट बिहान त ल यो हे भगवान् पसन्दी। अनि भोलि पर्सि जाँदैछ फेरि भनेपछि त्यो चाहिँ।
ल भयो भयो। म घरमा आइपुगेँ। घरमा भन्नाले बागलुङ झरिसकेँ, म झरिसकेँ है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। सन्चै हुनुपर्छ भन्दै मैले यो गाउँको सबै भ्यूहरू बनाएको छु, हेरिदिनु होला भन्दै बाई बाई, फेरि भेटौँला है।